नमस्कार, अन्यंगासेयो साथीहरू। आज हामी डे 3 को भिडियोमा छौँ। आज डे 3 को भिडियोमा चाहिँ अक्षर निर्माण प्रक्रिया हामी हेर्छौँ, अर्थात् अक्षर कसरी, एउटा पूर्ण अक्षर कसरी लेख्ने र त्यसको उच्चारण कसरी गर्ने भन्ने कुरा चाहिँ आज डे 3 को भिडियोमा हामी सिक्छौँ। डे 3 र डे 4 मा चाहिँ हामी अक्षर निर्माण प्रक्रियालाई सिक्छौँ। अक्षर निर्माण प्रक्रियामा चाहिँ कसरी एउटा पूर्ण अक्षर बनाउने भन्ने कुरा है, साथै त्यो अक्षरलाई कसरी पढ्ने भन्ने कुरा सिक्छौँ। अक्षर निर्माण प्रक्रिया पढ्नुभन्दा अगाडि नेपालीमा एउटा पूर्ण अक्षर बन्दाखेरि व्यञ्जन र स्वर जोडेर बनिन्छ है, र त्यसलाई कसरी उच्चारण गरिन्छ भन्ने कुरा पनि हामीलाई सामान्य थाहा छ। सामान्य एक दुईटा हेरौँ जुन हाम्रो कोरियन भाषामा उच्चारणमा आउने नेपाली व्यञ्जन र स्वरहरू हेरौँ है त। केही चाहिँ एक दुईटा स्वरलाई विशेष जोड दिउँ। जस्तो हाम्रो नेपालीमा आधा कमा जब अ जोड्छ नि, त्यो क उच्चारण हुन्छ है। अनि त्यही कमा चाहिँ आ जोड्यो भने आधा कमा चाहिँ आ भन्ने स्वर जोड्ने का हुन्छ है। हो, यो चाहिँ एउटा व्यञ्जनसँग यो स्वर जोड्दाखेरि है, यो चाहिँ व्यञ्जन कन्सोनेन्ट भन्छ, अनि यो चाहिँ स्वर है, भवेल भन्छ। जो चाहिँ जोड्दाखेरि यो एउटा पूर्ण अक्षर बनेको हुन्छ है, पूर्ण अक्षर बन्छ है। जस्तै कमा मैले, जस्तो तपाईँको आधा कमा मैले इ जोड्यो भने है, इ जोड्यो भने के हुन्छ? कमा के हुन्छ। अब रसो दीर्घ जुन लेख्नुहुन्छ कोरियन भाषामा एउटा मात्र इ छ, नेपालीमा चाहिँ रसो दीर्घ हुन्छ। अब यसले चाहिँ दीर्घ खाने हो होइन, त्यो भइहाल्यो, के अरे रसोलाई खाइहाल्ने हो होइन, यीले त यो खान्छ, ठिक छ। फेरि आधा कमा चाहिँ है, आधा कमा मैले उ जोड्यो भने कु हुन्छ है, आधा कमा अर्को उ जोड्यो भने क हुन्छ है। अनि त्यसपछि यो नेपालीमा है, अब यही स्वरहरू कोरियन भाषामा आउँछ क्या, त्यही भएर मैले यो लेख्दैछु। आधा कमा चाहिँ है हाम्रो अ आ भइहाल्यो, इ र उ र उ आइहाल्यो होइन। त्यसपछि हाम्रो ए भन्ने एउटा आउँछ स्वर, यति हो है नेपालीमा, कोरियन भाषामा स्वरहरू आउनु भनेको चाहिँ यति नै हो। विशेष गरी चाहिँ कसँग नेपालीको चाहिँ है, कसँग ए जोड्यो भने के हुन्छ है, हाम्रो यो नेपालीमा हामीले गरिने उच्चारण हो। यो उच्चारण मैले किन बताउँदैछु भने अब कोरियन भाषामा पनि अब हामी यसरी नै व्यञ्जनसँग स्वरहरूलाई जोड्दा त्यो स्वर जोड्दा के चाहिँ उच्चारण हुन आउँछ भन्ने कुरा, जस्तै कसँग आधा कसँग ए जोड्दा के, कसँग उ उ जोड्दा कु कु हुन्छ भने कसँग इ जोड्दा के हुन्छ, कसँग आ जोड्दा का हुन्छ र असँग क जोड्दाखेरि क हुन्छ। अब योसँगै क को ठाउँमा अरू अक्षर लेख्यो भने त्यही अनुसार उच्चारण फरक हुने त हुने। जस्तै म आधा जोड्यो भने मसँग अ जोड्यो भने म हुन्छ, मसँग आ जोड्यो भने मा हुन्छ, मसँग इ जोड्यो भने कि हुन्छ, मसँग उ जोड्यो भने मु हुन्छ, मसँग उ जोड्यो भने मु हुन्छ है, अनि मसँग ए जोड्यो भने मे हुन्छ। यो नेपाली उच्चारण हो। अब नेपालीको स्वरहरू धेरै छन्, तर तीमध्ये कोरियन भाषामा नेपालीको उच्चारण हुन आउने स्वर यिनै हुन्। र अनि त्यत्रो स्वर छ त कोरियन भाषामा त्यो चाहिँ आउँदैन, आउँछ, तर विशेष नेपालीको स्वर चाहिँ यही नै हो। तर अरू कोरियन भाषामा स्वरको रूपमा प्रयोग हुने नेपालीमा खासै स्वर होइन त्यो। जस्तै हाम्रो य, या त नेपालीमा स्वर होइन, तर यसमा चाहिँ आधा कहरू जोडौँ त, आधा क यसँग जोड्यो भने के हुन्छ, आधा क यासँग जोड्यो भने क्या हुन्छ, यसरी हुने त हो नि। अरू स्वरहरू डबलमा हेर्दाखेरि कसँग उही जोड्दा के हुन्छ, कुही हुने त हो नि, होइन र? नेपालीमा रहेको स्वर विशेष गरी यो आउने हो कि कोरियन भाषामा चाहिँ है। यो चाहिँ उच्चारणको लागि अहिले हामीलाई सजिलो हुन्छ भनेर मैले तपाईँहरूलाई अगाडि नै देखाएको है। यसरी नै व्यञ्जन अर्थात् कन्सोनेन्टसँग भवेल जोड्दाखेरि स्वरको एउटा पूर्ण अक्षर बन्दाखेरि त्यो अक्षरको उच्चारण चाहिँ यसरी हुने गर्छ, अर्थात् बाह्रखरी क्या, नेपालीकोमा भन्नुपर्दा नेपालीको बाह्रखरी हो। हो, त्यसरी नै नेपाली यसरी उच्चारण हुन्छ, यसरी नै हामी कोरियन भाषा पनि उच्चारण गर्छौँ, सेम यसरी हुन्छ है। अब के छ के त भन्दाखेरि अब स्वर र अथवा अक्षर चाहिँ हाम्रो कोरियन भाषाको त अब आफ्नै हुने भइहाल्यो, त्यसैले उच्चारण त्यसरी हुन्छ। अब आउँछ कोरियन भाषामा पनि, त्यो सजिलो होस् भनेर मैले नेपालीबाट देखाएको तपाईँहरूलाई। अब अक्षर निर्माण प्रक्रिया है, अब कोरियन भाषामा कस्तो छ भने नेपालीको कुरा गर्नुपर्दा नेपालीमा कन्सोनेन्टसँग भवेल चाहिँ जोडिन्छ, तर कसरी जोडिन्छ भने तल जोडिन्छ, यो कुनै तल जोडिन्छ है, कुनै माथि जोडिन्छ, कुनै दायाँ कुनै बायाँ, कुनै बायाँ कुनै दायाँ, यसरी स्वर चाहिँ चारैतिर जोडिरहेको हुन्छ। नेपालीमा व्यञ्जनसँग स्वर चाहिँ चारैतिर जोडिएको हुन्छ। तर कोरियन भाषामा चाहिँ व्यञ्जनसँग स्वर वर्ण भनेको जम्मा पछाडि जोडिन्छ है, पछाडि जोडिन्छ कि त तल जोडिन्छ, कि दुई ठाउँ जोडिन्छ, तल र पछाडि है। यसलाई चाहिँ म पिडिएफबाट पनि देखाउने छु तपाईहरुलाई, यहाँ चाहिँ बुझ्न सजिलो हुन्छ भनेर व्हाइट बोर्ड युज गरेको है। नेपालीमा चाहिँ स्वरहरू जोड्दा चारैतिर जोडिरहेको हुन्छ हैन, तर कोरियन भाषामा चाहिँ व्यञ्जनसँग स्वर जोडेर एउटा पूर्ण अक्षर बनाउँदाखेरि कि त व्यञ्जनसँग स्वर पछाडि जोड्छ कि त व्यञ्जनसँग स्वर तल जोड्छ। त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि गसँग है, आधा गसँग मैले आ जोड्यो भने पछाडि जोडिन्छ है, यसलाई पछाडि जोडेको हो नि त, यसलाई भन्छ गा। अब यो त हेर्नुहोस् त स्वर कहाँ जोडेको छ, पछाडि जोडेको छ। त्यस्तै गमा मैले ओ जोड्यो भने यसरी जोडिन्छ यो कोरियन भाषामा, यसरी लेखिदिन्छ क्या। यो भनेको तल जोडेको, हेर्नुहोस् त ओ कहाँ आयो, गको तल आयो। यो ग भनेको चाहिँ सी हो, यो ओ भनेको चाहिँ भी हो क्या, तल जोडेको। अनि यो ग भनेको सी हो, यो आ भनेको चाहिँ भी हो, कहाँ जोडेको, पछाडि जोडेको हो। यसरी कोरियन भाषामा चाहिँ स्वरहरू हाम्रो 21वटा स्वर छ नि त, 21वटा स्वरहरू 19वटा व्यञ्जनको कि त पछाडि जोड्छ हैन, कि त पछाडि जोड्छ कि त तल जोड्छ। अब त्यो 21वटा मध्ये हामीले 10वटाको जानेपछि अरू हाम्रो 11वटा यत्तिकै हुने गर्दछ। जस्तो त्यसका लागि कुन कुन स्वर चाहिँ सुन्नुहोस् है, 10वटा स्वर छ, 10वटा स्वरमा केही स्वर पछाडि जोडिन्छ भने केही स्वर तल जोडिन्छ। अब ती कुन कुन स्वर हो त, 5वटा छ है, कुन कुन हो त म तपाईँलाई यहाँ देखाउँछु। त्योभन्दा पहिले हाम्रो 10वटा स्वरलाई लेखौँ है त। ल, 10वटा स्वरमा के छ भन्दाखेरि हाम्रो आ, या, अ, य, ओ, यो, उ, यु, इ। हाम्रो 10वटा स्वर भनेको यिनै हुन् है। यो 10वटा स्वरलाई 19वटा व्यञ्जनको पछाडि र तल, त्यो 19वटा व्यञ्जनको यो 10वटा स्वर चाहिँ केही तल जोड्छन्, केही पछाडि जोड्छन्। कुन कुन तल जोड्छ, कुन कुन पछाडि जोड्छ त्यसलाई छुट्याएर हामी हेर्ने नै छौँ। तर यो 10वटा मध्ये कुन कुन जोडिन्छ भन्ने कुरो तपाईँलाई सम्झिनको लागि चाहिँ म यो तरिका दिन्छु। जुन जुन स्वरहरूको यो 10वटा स्वरमध्ये जुन जुन स्वरको लामो लाइन चाहिँ ठाडो छ, कुन कुन छ हेरौँ त। आको यो ठाडो, यो तेर्सोभन्दा ठाडो लाइन लामो छ, यसमा पनि ठाडो लाइन लामो छ, यसमा पनि ठाडो लाइन लामो, यसमा पनि ठाडो लाइन लामो, अनि लामो लाइन अथवा मेन लाइन मानौँ न होइन, मेन लाइन ठाडो। अब ठाडो भनेको यो हो, यो 5वटा ठाडो ठाडो भएको जति पछाडि जोडिन्छ है। यो ठाडो ठाडो भएको जति, यो ठाडो मेन लाइन ठाडो ठाडो भएको जुन छ यो चाहिँ सी प्लस भी अर्थात् कन्सोनेन्टको जहिले पनि पछाडि जोडिन्छ। त्योभन्दा बाहेक यो अर्को हाम्रो 5वटा बाँकी रह्यो नि, यो चाहिँ तलको के, यो चाहिँ लाइन अलि लामो हुन्छ क्या है, यो मेन लाइन चाहिँ लामो हुन्छ। यसमा हेर्नुहोस् त, यसमा, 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 यसमा अनि यसमा, यो 5वटा चाहिँ है, यो 5वटा चाहिँ हाम्रो फेरि तल जोड्ने गर्दछ है। यो चाहिँ सम्झिनको लागि 10वटा स्वरमध्ये 5वटा स्वर व्यञ्जन अर्थात् कन्सोनेन्टको पछाडि जोडिन्छ र 5वटा चाहिँ तल जोडिन्छ। अब यो 10वटा जानिसकेपछि अरू 11वटा जुन डबल स्वरका कुरा छन् त्यो चाहिँ मजाले आउँछ। यति मात्र हो जान्नुपर्ने हामीले। त्यसलाई चाहिँ हामी डे 4मा हेर्छौँ। अब यो डे 3मा चाहिँ यिनीहरूलाई है अलिकति म व्हाइट बोर्डमा देखाउँछु, त्यसपछि पिडिएफमा जाउँला हामी। मैले पिडिएफमा त सबै भाषामै राखिदिएको छु है, तपाईँले बुझ्नुभयो। अघि मैले नेपालीमा अ त्यो हुन्छ नि, अ आ त्यो य याहरू जोडेर देखाएको त्यो चाहिँ उच्चारणमा अहिले काम लाग्छ, त्यो त खासै चाहिँदैन नेपालीमा, हामीलाई यत्तिकै पनि थाहा छ। अब कोरियन भाषामा उच्चारणको कुरा त्यो हो, उच्चारण गर्नलाई त्यो चाहियो, तर त्योभन्दा पहिले एउटा पूर्ण अक्षर बनाउन चाहिँ स्वर कहाँ कहाँ जोडिन्छ भन्ने कुरा चाहिने थियो, जुन हामीले बुझिसक्यौँ। अब लेखेर हेर्न मात्र बाँकी छ। अर्थात् यो 5वटा स्वर चाहिँ रातोले गोलो लगाएको 5वटा स्वर पछाडि जोडिन्छ, जसको मेन लाइन ठाडो ठाडो लाइन लामो छ, हेर्नुहोस् त है। अनि 5वटाको चाहिँ तेर्सो छ, त्यो चाहिँ तल जोडिन्छ, जुन अलिकति मैले त्यहाँ भनेको थिएँ अघि पनि।
अब हामी पहिला पछाडि जोड्नेलाई हेरौँ, अनि त्यसपछि पिडिएफमा जाउँ, अनि फेरि अनि त्यसपछि तल जोड्नेलाई हेरौँ, अनि पछाडि जाउँ। एकचोटि तल जोड्ने र पछाडि जोड्ने भनेको के त हेर्नुहोस् त। मैले चाहिँ तपाईँको मानौ मैले थलाई लिएँ, था बनाउनु पर्यो, आ जोडिन्छ, था भइदियो। यसमा स्वर के भइदियो भने यो खासमा मलाई था लेख्नु थियो, जसमा थ आधा थ हुने भयो, त्यसमा मैले आ था हुनलाई आ भन्ने स्वर जोड्नु पर्थ्यो। आको चाहिँ मेन लाइन ठाडो छ, त्यसैले आलाई कहाँ लेख्ने भन्दाखेरि थाको पछाडि लेख्ने भनेर बुझ्ने, अनि पछाडि भयो। मलाई चाहिँ होइन थु चाहियो रे, थुमा त थ आधा भयो भनेपछि यो थुलाई चाहिँ अ जोड्नु पर्यो रे, ऊ त तेर्सो हुन्छ, तेर्सो लाइनहरू कहाँ हुन्छन्? तल हुन्छन्, यसरी हुन्छ क्या है। त्यस्तै गरी हेरौँ त अर्को पनि, जस्तै मैले लिएँ ल रलाई लिएँ, ल र है, र मलाई चाहियो रा रा लेख्नु पर्यो रे मैले। ल रामा आ आ छ है, आकार छ, रा आ रा। अब के भइदियो भने यिनीहरूमा आ हामीलाई चाहिँ आधा रमा चाहिँ के स्वर चाहिएको, आ चाहिएको। आ भनेको त यो भनेको ठाडो लाइन ओहो लामो रहेछ भने पछाडि जोड्ने भयो। जस्तै मैले मुला गरेँ, ल मुला गरेँ, मलाई मु चाहियो, यो म हो, मुलाई ऊ चाहियो, ऊ कहाँ छ, ऊ भनेको त यस्तो हो, यो भनेको यसको मेन लाइन तेर्सो हो भने मुनि आउँछ, ऊ मुनि जोड्छ, मको मुनि जोडियो। अनि ल, ल अब ल हेर्नुहोस् त, हुन त र हो, अब मुला चाहिँ यसरी लेखिँदैन होइन, मुरा देखिन्छ, तल ल झुन्डाउनु पर्छ, त्यसमा छोडिदिउँ। अहिले हामी सिधै यसलाई मात्र हेरौँ, लालाई यसलाई ल नै मानौँ होइन। अब यसलाई आ चाहियो, आ त यस्तो हुन्छ, ओहो पछाडि पो जोड्नु पर्दो रहेछ, यसरी हुने गर्दछ है, बुझ्नुभयो? पछाडि र तल भनेको चाहिँ त्यो हो। अब नभए अब हामी विस्तृतमा जाउँ है त। ल पछाडि जोड्ने मात्र जाउँ। आ अ या य अनि इ है, यो पाँचवटा चाहिँ हाम्रो व्यञ्जनको कहाँ जोडिन्छ? पछाडि जोडिन्छ है। व्यञ्जनहरूको पछाडि 19वटा हाम्रो जुन व्यञ्जन छ त्यो व्यञ्जनको पछाडि जोड्ने गरिन्छ। जस्तो यसको उच्चारण आ हो, यो अ हो, यो या हो, यो य हो र यो इ हो। अब नेपाली जुनसुकै व्यञ्जनसँग जोड्दा यिनीहरूको उच्चारण के हुन्छ भन्ने कुरा हामी सबैलाई थाहा छ होइन। अब कोरियनमा चाहिएको हो हामीलाई। अब हाम्रो यो सी प्लस भी है, सीसँग चाहिँ यिनीहरू पछाडि जोडिन्छन्, किनभने यी पाँचवटा है, अरूको पाँचवटा जति चाहिँ तल जोडिन्छन्, जसको मुख्य लाइन चाहिँ लामो तेर्सो रहेको छ होइन। जसमा हामी गसँग हेरौँ न त। ल गसँग मैले यो आ जोड्यो, गा हुन्छ, गसँग अ जोड्यो, ग हुन्छ। अब यहाँ हेर्नुहोस् है, मुख्य उच्चारण यसरी हुन आउने हो क्या। अब लेखाइ चाहिँ कसरी लेख्ने भन्नु होला भन्दाखेरि यिनीहरू पछाडि राखिदिने, जस्ट त्यो व्यञ्जनको पछाडि राखिदिने कि केही सोच्नु पर्दैन, पछाडि राखिदिने मात्रै हो क्या है। यहाँ हेर्नुहोस् त ल, यहाँ पछाडि राख्दाखेरि फेरि यति फराकिलो राख्ने चाहिँ होइन है, फेरि यहाँ सकेसम्म नजिक नजिकै राख्ने हो। अनि यहाँ पनि नजिकै राख्दै थियो हामी, तर यो त यसरी टाँस्ने गरी नै लेख्यो भने त फेरि यो टुप्पो छ नि त, त्यही भएर टुप्पोले अलग आयो कि तिनीहरूलाई चाहिँ है, त्यही भएर यहाँ अलिकति ग्याप रह्यो है। अब त्यस्तै गरी या के अरे आधा गसँग या जोडेको के भयो, या। नेपालीमा उच्चारण यसरी हुन आउने हो कि, त्यसको लागि मैले भर्खरै अगाडि सुरुमा नेपालीको ऊ लेख्नुको कारण चाहिँ त्यही हो। आधा अक्षर यासँग जोड्दा ग्या हुने भयो, कोरियनमा यस्तो हुने भयो, गा हुने भयो, या जोड्ने भयो कि पछाडि जोडिनु त हो नि, त्यसरी आएको है। त्यस्तै गरी गसँग य, आधा गसँग य ज्ञ, अनि आधा गसँग इ गी, यसरी हुने हो क्या। पछाडि भनेको चाहिँ यही हो कि यी साथीहरू। अब यस्तै गरी ग न, नमा हेरौँ है त। ल मैले न न न न न लेखेँ है। अब यिनीहरूमा स्वर जोड्छु म। हाम्रो यो आ जोड्नु छ, पछाडि जोड्ने हो, त्यसैले यहाँ सकेसम्म यो स्वर र व्यञ्जन नजिक नजिक हुनु पर्यो है। यो लाइन यता फर्केकोले यता आधा नमा आ जोड्दा के हुने भयो, ना हुने भयो। अनि यो आधा नमा अ चाहिँ ओहो यहाँ लेख्ने हो कि होइन नि त, यहाँ त घुसाउने ठाउँ यत्रो फराकिलो त राख्दैन यहाँ, किनभने यहाँ त घुस्ने ठाउँ छ नि त, यसरी लेख्दैन कि धेरै ग्याप हुनु हुँदैन है। न भयो। अब यसमा या जोड्नु पर्यो, यहाँ ग्याप छैन नि त धेरै, अब यो पो यता फर्क्यो नि त। आधा नमा या जोड्दा न्या। अब उच्चारण मैले भनिराख्नै पर्दैन क्या, हामीलाई त्यहाँ व्यञ्जन र स्वर थाहा भइसकेपछि यत्तिकै थाहा हुन्छ, नेपाली हामीलाई थाहै छ होइन, नेपालीको चाहिँ। ल आधा नमा य जोडौँ। अब यहाँ पनि धेरै पर नलाने, यहाँ लगेर यहाँ होइन कि यहाँ घुसाउने ठाउँ छ, त्यसरी यहाँबाट यहाँ है न्य। त्यसपछि इ जोडौँ, नमा इ जोड्दा नि हुन्छ। हो यसरी स्वरहरू हेर्नुहोस् न पछाडि जोडिन्छ क्या पाँचवटा चाहिँ है। यो त म तपाईँहरूलाई पिडिएफबाट सबैको देखाउँछु, तर यहाँ अझै एक दुईवटा गरौँ, त्यसपछि पिडिएफमा जाउँ है हामी। डबलबाट गरौँ। मैले कलाई भन्दा पनि म तलाई लिन्छु, यो त त आधा त है, यिनीहरू आधा त आधा त आधा त। अब यिनीहरूमा स्वर जोडौँ है त। ल यिनीहरूमा स्वर जोडिहालौँ है हामी। यसमा स्वरहरू हेरौँ है त। आधा तमा आ जोड्दाखेरि यहाँ हो कि है, यहाँ हल्का ग्याप राख्ने कि ता भइदियो। त आधा तमा अ जोड्दा यहाँ घुसाउनु ठाउँ छ कि घुसाइहाल्ने हो कि है, त भइदियो। अनि या जोड्दा आधा त या त्या, आधा य आधा त अनि य त्य, आधा त अनि इ ती है। यसरी हुने गर्दछ है साथीहरू है। उच्चारण चाहिँ मैले अघि भर्खरै देखेको कुरा देखाएको कुरा हो, उच्चारण हुने चाहिँ लेखाइ चाहिँ यसरी लेखिन्छ क्या है, बुझ्नुभयो। कोरियन भाषाको 10वटा स्वर छ, 19वटा व्यञ्जनसँग जोडेर हामीले अक्षर पुनः बनाउनु छ र 10वटा स्वरमध्ये 5वटा यो मुख्य लाइन चाहिँ ठाडो ठाडो भएको अर्थात् लामो ठाडो भएको जतिले चाहिँ हामी पछाडि 19वटा व्यञ्जनको जुनसुकै 19वटा व्यञ्जनको पछाडितिर राख्छौँ र त्यसको उच्चारण चाहिँ नेपालीमा जस्तै हुन्छ है, सेम नेपालीकै हुन्छ। जस्तो यी आधा तसँग आ जोडेको हो नि त, त्यसैले ता भएको, आधा तसँग चाहिँ अ जोडेर त भएको, आधा तसँग है आधा तसँग या जोड्दा त्या भएको हो, त्यसरी चलेको हो नि त सबै है। ल अब यो बुझ्नुभयो। अब मैले सबैले चाहिँ पिडिएफमा राखिदिएको छु। अब पिडिएफबाट हामी यो पछाडि जोड्नेहरूलाई हेरौँ, त्यसपछि हामी तल जोड्नेवालालाई हेर्छौँ है त। ल अब पिडिएफ हेरौँ। ल अब हाम्रो पिडिएफमा है हेरौँ है त। पिडिएफमा चाहिँ म सुरुबाटै भन्छु है, तपाईँहरूलाई व्हाइट बोर्डमा चाहिँ मैले बुझाउन सजिलो हुन्छ भनेर मुखले भन्दै त्यहाँ चाहिँ लेख्दै तपाईँलाई सिकाएँ। अब यहाँ चाहिँ मैले नोटमा पनि राखिदिएको छु। अक्षर हेर्नुहोस् त, अक्षर बनाउने तरिका हो कि यो चाहिँ वर्ण वर्ण मिलेर चाहिँ अक्षर बन्दछ। वर्ण भनेको चाहिँ तपाईँको स्वर र व्यञ्जन वर्ण क्या, स्वर र व्यञ्जन। हेर्नुहोस् त यहाँ व्यञ्जन वर्ण तथा स्वर वर्ण एक्लै अक्षर बन्न सक्दैनन् भनेको अक्षर चाहिँ बन्न सक्दैन, तर एउटा पूर्णै अक्षर चाहिँ बन्न सक्दैन क्या है, अर्थात् वर्ण हो कि त्यो एक्लै जब चाहिँ जब स्वर र व्यञ्जन जोडिन्छ तब एउटा पूर्ण स्वर बन्दछ अथवा अक्षर बन्दछ। अब हेर्नुहोस् त, व्यञ्जन र स्वरलाई चाहिँ हामी एउटा पूर्ण अक्षर बन्नका लागि व्यञ्जन र स्वर वर्ण जोड्नु पर्दछ, अर्थात् सी प्लस भी हुनु पर्दछ है। अब व्यञ्जन र स्वर जोड्ने क्रममा चाहिँ हेर्नुहोस् त, यहाँ मैले अघि नै भने सी प्लस भी अर्थात् व्यञ्जन वर्ण र स्वर वर्ण त्यो दुइटा मिल्नै पर्छ। अनि यहाँ चाहिँ के गरेको छ, अक्षर वर्ण र सी प्लस भी अर्थात् अक्षर वर्ण C plus V plus C गरेको छ। यो चाहिँ कस्तो भन्दाखेरि मैले सी अनि प्लस त्यो मुनि चाहिँ भी किन गरेन भन्दाखेरि त्यो टाइपिङमा त्यो लेख्न जानिनँ क्या, त्यही भएर जस्तो मुनि जोड्नेहरूलाई चाहिँ मैले अघि सी प्लस भी गरेर लेखाएको थिएँ तपाईँहरूलाई होइन, पछाडि जोड्नेले चाहिँ सी प्लस भी गरेको थिएँ नि त, यो चाहिँ किन गरिनँ भन्दाखेरि त्यही हो है, टाइपिङमा देखिएन, भेटिएन, मैले सकिएन, त्यही भएर यो अलिक सिम्पलबाट बनाएको हुनाले है। अब यो चाहिँ किन तिनवटा गरे भन्दाखेरि अब एउटा पूर्ण अक्षरहरू अथवा शब्द बनाउनको लागि पनि यसबाट अथवा पूर्ण अक्षर भन्दा पनि शब्द बनाउने बेलामा चाहिँ हामी यो लागू गर्छौँ कि अर्थात् एउटा आधा अक्षरहरू लेख्नु पर्दा चाहिँ यो तिनवटा भएको युज हुन्छ क्या। आधा अक्षरले कसरी लेख्ने भन्ने कुरा हामी डे फोरमा सिक्छौँ। डे फोरमा हामी डबल स्वरहरूलाई व्यञ्जनसँग जोड्न अनि आधा अक्षरहरू कसरी लेख्ने कसरी उच्चारण गर्ने भन्ने कुरा उच्चारणलाई चाहिँ हामी अलिक पछाडि राख्छौँ, तर आधा अक्षरहरू चाहिँ कसरी लेख्ने भन्ने चाहिँ हामी डे फोरमा गर्छौँ भने आधा अक्षरको उच्चारण चाहिँ हामी डे फाइभमा गर्छौँ है। ल अब त्यसलाई छोडेर हामी अब यहाँ लागौँ हाम्रो भिडियो जुन मुख्य कुरामा। एक नम्बरमा हेर्नुहोस् त, यो अ आ य या इ यी पाँचवटा स्वर वर्णहरू चाहिँ 19वटा व्यञ्जन वर्णको पछाडि जोडिन्छ, अर्थात् यो यिनीहरू पछाडि जोड्ने व्यञ्जन हो क्या। हाम्रो 10वटा स्वर जुन व्यञ्जन स्वर व्यञ्जन होइन, हाम्रो 10वटा स्वर वर्ण अर्थात् भवेल साउन्ड, ती मध्ये यी 5वटा चाहिँ पछाडि जोडिन्छ हाम्रो 19वटा व्यञ्जन अर्थात् कन्सोनेन्टको। यी त्यही भने हो कि यहाँ चाहिँ 5वटा स्वर वर्णहरू 19वटै व्यञ्जन वर्णको पछाडि जोडिन्छ। जस्तै अ, आ, य, या, इ, यो 5वटा स्वर छ, यिनीहरू चाहिँ व्यञ्जनको पछाडि पछाडि जोडिन्छ। हेर्नुहोस् त, मैले कलर चाहिँ एउटै गरेको छु है। अब यहाँ छुट्टै छुट्टै कलर गर्नलाई अलिक टाइम लिने भएर अघि जुन बोर्डबाट हामीले चिनिसक्यौँ। हेर्नुहोस् त, आधा गसँग अ ग, आधा गसँग आ गा, य ज्ञ, या ग्या, इ घि। अब यो उच्चारण भयो। अब लेखाइ हेर्नुहोस् त, लेखाइ सबैमा स्वरहरू पछाडि छ। हेर्नुहोस् त, यो पाँचवटा स्वर, यो पाँचवटा स्वरहरू पछाडि छन् क्या गको है। गको त हामीले बोर्डमा पनि हेरेका थियौँ। अब हामी हेर्नुहोस् त नको पनि है, नको हेर्नुहोस् त, न, ना, न्य, न्या, नि। अब यिनीहरूमा सबैमा हेर्नुहोस् त स्वर पछाडि जोडिएको छ क्या साथीहरू है, स्वर चाहिँ पछाडि जोडिएको छ। द, दा, द्य, द्या, दि है। यो जोडेर लेख्नु पर्थ्यो नेपालीमा, ठिक छ, आवश्यक छैन होइन, बुझे हुन्छ हामीलाई। त्यसपछि हाम्रो अर्को आयो, डाटै अफ गर्न बिर्सेछु नि त, ल ठिक छ है। यहाँ हेर्नुहोस् त, र, रा, र्य, र्या, री, मसँग अ, म, मा, म्य, म्या, मी है। यो चाहिँ तपाईँको मैले सबै व्यञ्जनसँग स्वरहरूलाई जोडेको, सबै व्यञ्जनमा हेर्नुहोस् त नेपालीमा लेखेको छैन, अब तपाईँले आफैले पढ्न आउँछ है। बरु तपाईँले पिडिएफ चाहिन्छ भने तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोला, म पिडिएफ उपलब्ध गरिदिउँला, त्यसबाट तपाईँले लेख्दै हेर्दै पढ्नुहोला है, यदि तपाईँसँग बुक छैन भने। ल अर्को हेर्नुहोस् त, सबैमा स्वरहरू चाहिँ पछाडि देख्न सक्नुहुन्छ है तपाईँले। हेर्नुहोस् त, ससँग हेर्नुहोस् त, स, सा, स्य, स्या, सी। अब यो जेरोसँग जोड्दा जेरोले त अ भनेर पढेको थिएँ है, के उच्चारण हुन्छ होला? अब यसको त म छुट्टै अब डेफोमा बताउनु नै छ, तर यहीँ पनि भन्छु म अलिकति। यदि कुनै पनि स्वरमा त्यो सिङ्गल स्वर होस् डबल स्वर होस्, त्यो स्वर चाहिँ यदि जेरोसँग रहेको छ भने, अर्थात् जेरोसँग आछ भने, अर्थात् जेरोसँग ती स्वरहरू जोडेको छ भने त्यो बेला यसको उच्चारण स्वर जे छ त्यही उच्चारण हुन्छ। जस्तै स्वर जे छ भनेको चाहिँ यो स्वर के हो? अ हो। यो स्वर के हो? आ हो। भनेको यसको उच्चारण पनि त्यही हो, जेरोसँग अ, यो आ। यिनीहरू चाहिँ यो अ, आ, यो अ, यो य, यो याहरू छ नि, यिनीहरू एक्लो छ नि त, त्यो बेलामा पूर्ण होइन, यिनीहरू त अपुरा हुन्। जब जेरो जोडेर यिनीहरू पूर्ण भयो क्या, त्यही जेरोको ठाउँमा अरू व्यञ्जन आयो भने त्यही अनुसार उच्चारण हुने भयो। तर जेरो नै रह्यो भने त्यो बेलामा स्वर जे छ त्यही उच्चारण हुन्छ। जस्तै यो स्वर के हो? यो स्वर मात्रै इ हो, जेरो जोडिएको छ अर्थात् इ चाहिँ जेरोसँग जोडिएको छ भने त्यो बेला उच्चारण इ नै हुन्छ। बुझ्नु भएन भने डेफोमा है त, डेफोलाई वेट गर्नु होला। अब जको, खको, छको पनि त्यही हेर्नुहोस् त, छ, छा, छ, छ्या, छि हैन। यसरी नै सबै स्वर, यो पाँचवटा स्वर चाहिँ सबै व्यञ्जनहरूको पछाडि जोडिन्छ। डबललाई हेर्नुहुन्छ भने यहाँ हेर्नुहोस् है त, डबललाई हेर्नुहोस् ल, डबललाई पनि हेर्नुहोस् त, मैले अझ त सबै गरिनँ। क, का, क्य, क्या, कि, त, ता, त्य, त्या, ती, प, पा, प्य, प्या, पी है। अब यसलाई मैले नेपालीमा लेखिनँ, तर लास्टमा मैले चाहिँ सबैलाई मेलाइसित लेखेको र नेपालीमा भएको यहाँ राखिदिएको छु। हेर्नुहोस् त, यो यसमा चाहिँ तपाईँको एउटैमा राखिदिएको छु। यो पाँचवटा चाहिँ पछाडि जोड्नेवाला, यो पाँचवटा चाहिँ के अरे मुनि जोड्नेवाला, अझ माथि पनि राखिदिएको छु मैले हैन। त्यसलाई अहिले हामी बोर्डबाट हेरेपछि तल जोड्नेले चाहिँ बोर्डमा हेर्छौँ, त्यसपछि तल हेर्छौँ, अनि समग्रमा दुइटैले एकै ठाउँमा हामी हेर्नेछौँ है। ल, यो सबै चाहिँ हाम्रो पछाडि जोड्ने कुरा भयो, तपाईँले बुझ्नुभयो। तपाईँले पिडिएफमा चाहिन्छ भने तपाईँले मलाई यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। युट्युबमा चाहिँ हाम्रो तपाईँ हेर्दै हुनुहुन्छ सबैको टिप्स एन्ड ट्रिक्स भन्ने युट्युब, फेसबुक पेज चाहिँ तपाईँले सजिलो कोरियन भाषा नेपालीमा सर्च गर्नुहोस् हैन, अगाडि नै आउँछ। अनि टिकटकमा चाहिँ तपाईँले कोरियन ल्याङ्ग्वेज 3 9 गर्नुहोस् हैन, त्यहाँ मलाई मेसेज गर्नुहोस्। त्यसपछि म तपाईँलाई व्हाट्सएप नम्बर दिन्छु, त्यसबाट तपाईले चाहिँ पिडिएफ पाउन सक्नुहुन्छ है। ल, अथवा तपाईले चाहिँ मलाई कमेन्ट गर्नुहोला है, कमेन्ट युट्युबमा कमेन्ट छोडेर त्यता आउनुहोला, म तपाईलाई पिडिएफ उपलब्ध गरिदिउँला। अब त्यो पछाडि जोड्ने त भइहाल्यो। अब हामी तल जोड्नेलाई अब पहिला व्हाइट बोर्ड मार्फत हेरौँ है। पछाडि जोड्ने चाहिँ बुझ्नुभयो, अघि व्हाइट बोर्डमै प्रश्न भइसकेको थियो, भए पनि हामी यहाँ पिडिएफबाट पनि हेर्दै थियौँ है। एउटा यो फलाई हेरौँ त, आधा फसँग अ फ, फसँग आ फा, फसँग य फ्य, फसँग या फ्या, फसँग इ फी। ल ठिक छ। अब हामी डबलको लागि के अरे मुनि जोडिने स्वरहरूलाई अब हामी व्हाइट बोर्ड मार्फत हेरौँ पहिला है। अब हामी पछाडि जोड्ने पाँचवटा अक्षरहरू हामीले चिन्यौँ, बुझ्यौँ र कसरी जोड्ने र जोडेपछि के उच्चारण दिन्छ भन्ने कुरा जान्यौँ। अब 10वटा मध्ये पाँचवटा 19वटा जुनसुकै व्यञ्जनको तल जोडिन्छ र त्यो कुन कुन र जोडेपछि कसरी नेपालीमा जस्तै अथवा कसरी चाहिँ त्यसले उच्चारण दिन्छ भन्ने कुरा अब हामी हेरौँ है। त्योभन्दा पहिले हामीले भन्यौँ यसमा चाहिँ अब हामी कन्सोनेन्टको तल जोड्ने पाँचवटा भवेलहरू कुन कुन भन्दाखेरि ओ, यसको तेर्सो लाइन लामो, अनि ओ पछि उ गरौँ, यसको पनि तेर्सो लाइन लामो है उ, त्यसपछि अर्को गरौँ हामी यो, यसको पनि तेर्सो लाइन लामो, र अर्को चाहिँ हामी यु गरौँ, यसको पनि तेर्सो लाइन लामो र उ गरौँ है। यिनीहरूको उच्चारण हामीलाई थाहा भयो है। यो पाँचवटा चाहिँ हाम्रो तल जोडिन्छ है। यो ओ, यो उ, यो यु र उ, के अरे उ है, यु लेखेको छु, उ है, उ। अब कुरो के त भन्दाखेरि साथीहरू, अब नेपालीसँग यिनीहरूले कसरी अर्थ दिन्छ हेर्नुहोस् त। हामी सबैलाई थाहा छ आधा कसँग ओ जोड्यो भने को हुन्छ है, हो यसरी दिने हो कि उच्चारण चाहिँ यसरी दिन्छ। अनि हामीले आधा कसँग ओ जोड्यो भने को हुन्छ, आधा कसँग उ जोड्यो भने क हुन्छ, अनि आधा अ तपाईँको योसँग जोड्दा के हुन्छ र क्यो हुन्छ, आधा क चाहिँ योसँग जोड्दा के हुन्छ क्यो हुन्छ। यसरी नै क को ठाउँमा अब 19वटा व्यञ्जनहरू आउँछ क्या हाम्रो। जस्तै म आयो भने मु, मु हैन, यहाँ चाहिँ म हुन्छ, अनि यहाँ चाहिँ म्यो हुन्छ, यहाँ चाहिँ म्यो हुन्छ। त्यस्तै र आयो भने हैन यहाँ रो हुन्छ, यहाँ रो हुन्छ हैन, यहाँ र र हुन्छ, अनि यहाँ र्यो हुन्छ भने यहाँ चाहिँ र्यो हुन्छ है। जुन नेपाली उच्चारण त्यसरी दिन्छ क्या यसले। अब जोड्ने कुरामा जाउँ, उच्चारण त यसरी हो आइहाल्छ है। अब जोड्ने चाहिँ कसरी त भन्ने कुरामा जानुपर्दा पहिला गलाई लेख्यौँ है त। ल ग ग ग ग ग। अब यी सबैसँग स्वरहरू जोडौँ। यो तेर्सो लाइन लामो भएको जति यो जुन पाँचवटा छ त्यो चाहिँ व्यञ्जनको 19वटै व्यञ्जनको तल लेखिन्छ, जोडिन्छ अथवा लेखिन्छ। भनेको चाहिँ जस्तो गमा ओ लेख्नु पर्यो भने ओ यहाँ तल लेखिन्छ भन्दा पनि यहाँ लेख्ने होइन। हाम्रो यहाँ स्पेस भएकोले यो जुन घुस्ने कुरा छ त्यसलाई घुसाइहाल्ने हामीले है। यहाँ यसरी हेर्नुहोस् त, यहाँ ओ भन्ने स्वर जोड्यो। अब यहाँ उ छ, यहाँ पनि यतातिर गरिदिने, जुन अब उता फर्किया भएपछि घुसाउनु हुन्थ्यो, उता फर्किया होइन, त्यसैले घुसाउनु परेन है यसलाई चाहिँ, ल त्यसैले घुसाउनु परेन। त्यस्तै गरी अर्को स्वर छ हेर्नुहोस् त, यहाँ पनि डबल छ, यसलाई चाहिँ यो चाहिँ घुस्ने ठाउँ छ, माथि छ, घुस्नेवाला छ, घुसाइदिउँ है। ल यसरी भयो। यसको नि घुस्ने ठाउँ कुरो त थियो तर घुस्ने ठाउँ छैन, यो त तल फर्किया छ, अनि यो यसरी तेर्सो हुने भयो है। ल हेर्नुहोस् त, यसरी तल लेखिन्छ क्या यिनीहरूलाई। अब उच्चारण चाहिँ मैले भर्खरै भने जस्तो गमा ओ गो, गमा उ गु, गमा यो ग्यो, गमा यु ग्यो ग्यो भयो है ग्यु, गमा उ ग है, यसरी हुन्छ। यस्तै गरी एउटा गरौँ, ख गरौँ न त। ल ख ख ख ख आधा ख है। यस साथीहरू, हामी जुनसुकै भाषाको चाहिँ व्यञ्जनसँग स्वर जोडेर मात्रै एउटा पूर्ण अक्षर बन्छ क्या। यिनीहरू चाहिँ एउटा छुट्टै एउटा अक्षरको पनि सबैभन्दा सानो रूप, यो पूर्ण होइन, यिनीहरू अपूर्ण हो। यिनीहरूमा जब स्वर जोडिन्छ अनि मात्रै यिनीहरू एउटा पूर्ण अक्षर बन्दछ। त्यसैले यिनीहरू पूर्ण अक्षर हो जसमा हामीले स्वर जोडिसक्यौँ। अब यही स्वरहरू हामी जोडौँ त यहाँ। र यो हामीले थाहा पायौँ कि यिनीहरूमा यो स्वरहरू तल जोडिन्छ। जस्तै यहाँ ओ गरिदिने हो, यहाँ उ गरिदिने हो, यहाँ यो गरिदिने, यो चाहिँ अलि लामो हुन्छ है, यहाँ सुहाउने गरी, यहाँ चाहिँ अलि सुहाउने देखिन, ठिक छ, यहाँ छिर्छ यिनीहरू है। ल अलि लामो गरिदिउँ। ल अब यसमा यो हुने भयो अनि यो यसमा उ हुने भयो। अब उच्चारण खसँग ओ खो, खसँग उ खु, खसँग यो ख्यो, खसँग यो ख्यो, खसँग उ ख है। हो यसरी हुन्छ क्या साथीहरू उच्चारण है। यो चाहिँ उच्चारण भयो र यो चाहिँ लेख्ने तरिका भयो है, बुझ्नुभयो। कोरियन भाषामा हाम्रो 10वटा स्वरहरू मध्ये 5वटा पछाडि जोडिन्छन् र 5वटा स्वर चाहिँ तल जोडिन्छन्, जो व्यञ्जनको 19वटै व्यञ्जनको है। तपाईँले बुझ्नुभयो। अब यसलाई पनि हामी पिडिएफ मार्फत हेर्छौँ। हाम्रो यो डे 3 को भिडियोमा हो, हामी डे 3 को है, डे 4 को भिडियोमा हामी डबललाई हेर्छौँ। बुझ्नुभयो कि नै तपाईँहरूले? हाम्रो 10वटा स्वर छन्। एकचोटि अर्को पनि लेख्ने 10वटा त्यो ल आ, अ, या, य, या अनि इ है। यो 5वटा चाहिँ पछाडि जोडिन्छ, यो 5वटा चाहिँ तल जोडिन्छ जुनसुकै व्यञ्जनको। अब एउटा व्यञ्जनलाई लिएर हेरौँ त उच्चारण सहित है। उच्चारण पनि बुझ्नुभयो, लेखाइमै जाउँ हामी, यसमा लेखाइ नै हो मुख्य, त्यसपछि हामी उच्चारण त नेपाली अनुसार गरिने हो, सजिलै छ। कुनलाई लियो भन्दाखेरि जलाई लिएँ ल मैले, यो ज 1 2 3 4 5 6 7 8 9 10, ल 10वटा ज है, किनभने 10वटा स्वर जोड्नु छ नि त। ल हामी अब यहाँबाट सुरु गरौँ। यिनीहरू सबै कहाँ जोडिन्छ? तल जोडिन्छ। जस्तै जमा ओ जो, यहाँ घुसाइहाल्नु पर्दैन, थोरै हल्का घुसाए जस्तो नघुसाउने है। ल यहाँ चाहिँ उ जु, यहाँ चाहिँ यो जो, यहाँ चाहिँ यु जु, यहाँ चाहिँ उ ज। एउटै लाइनमा लेख्यो है, अझ एउटै लाइनमा लेख्यो भने हामीलाई सजिलो होला। ल यहाँ ज नै लेखेँ, यहाँ ज, यहाँ ज। ल हेर्नुहोस् है त, यहाँ चाहिँ उ ज। अब यिनीहरूको उच्चारण बुझ्नुभयो है, उच्चारणलाई बुझ्नुभयो। यो चाहिँ जमा ओ जो, जमा यो हैन उ, जमा उ जु है, जमा यो जो, जमा यो ज्यू है, यो चाहिँ उ, यो चाहिँ यु, यो चाहिँ उ, जमा उ जु भइदियो। त्यस्तै गरी अब यो भयो हाम्रो तल झुन्ने अथवा तल जोडिने स्वरहरू है। यो चाहिँ सी प्लस भी हो कि, यो चाहिँ तलवाला। अब यो तल होइन, अब पछाडिवालाको चाहिँ हेर्नुहोस् त, यो 5वटा पछाडि जोडिन्छ। जसको हेर्नुहोस् त, आ जोडे, यहाँ अ जोडे, यहाँ चाहिँ य जोडे, यहाँ या जोडे, यहाँ चाहिँ इ जोडे। अब उच्चारणमा जाउँ। यो त लेखाइ हो, लेखाइ तरिका त बुझ्नुभयो, उच्चारण पनि बुझिसक्नु भयो होइन। जमा आ जा, जमा अ ज, जमा य ज, जमा या ज्या, जमा इ जी हो। यसरी चाहिँ उच्चारण हुने गर्दछ है साथीहरू। हाम्रो 10वटा स्वरहरूमा 5वटा तल जोड्छ व्यञ्जन 19वटै व्यञ्जनको, र 5वटा चाहिँ 19वटै व्यञ्जनको पछाडि जोडिन्छ। पछाडि चाहिँ यसरी जोडिन्छ, तल चाहिँ यसरी जोडिन्छ। र यिनीहरूको उच्चारण मैले अघि नेपालीमा भने जस्तै मैले अघि 10वटा मात्रै जानेपछि पुग्छ क्या, अरू डबलको त मजाले आउँछ। त्यो हामी डे 4मा हेर्छौँ। बुझ्नुभयो है? बुझेन भने कमेन्ट गर्नुहोस् है। र हाम्रो युट्युब च्यानलमा तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। तपाईँले पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ, जसलाई 0 लेभलबाट एडभान्सका मिनिङहरू सबै राखिदिएको छु, ग्रामरहरू राखिदिएको छु। अब हामी अहिले डे 1 डे 2 गर्दै, पहिला डे 1 डे 2 राखेको थिएन, अब चाहिँ डे 1 डे 2 गर्दै हामी एडभान्ससम्म पुग्छौँ। त्यसैले तपाईँले कस्तो भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला, भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्नुहोला है। अलिकति टाइम नभएको कारणले चाहिँ भिडियो रेगुलर भइरहेको छैन, तर ग्याप हुँदा हुँदै धेरै ग्याप नराख्ने कोसिस गर्नेछु है। भिडियो कस्तो लाग्छ तपाईहरुले कमेन्ट गर्नु होला। ल अब हामी यो तल जोड्नेहरूलाई चाहिँ हामी पिडिएफ मार्फत हेरौँ है। ल अब पिडिएफमा जाउँ। ल अब तल झुन्डिनेलाई पनि हामीले बोर्ड मार्फत बुझिहाल्यौँ। अब यसमा त सर हेर्ने मात्रै हो कि हामीले व्हाइट बोर्ड मार्फत बुझिसकेका छौँ। समग्रमा पछाडि जोड्ने र तल जोड्ने दुईटैलाई चाहिँ हामी त पिडिएफमा मजाले हेर्छौँ है। ल अब हामीले पछाडि जोड्ने त हेरिसक्यौँ। अब तल जोडिने स्वर हेर्नुहोस् त, ओ, उ, यो, यु, उ, यो पाँचवटा स्वर वर्णहरू 19वटा व्यञ्जनको तल जोडिन्छ, जुन हामीले व्हाइट बोर्ड मार्फत हेरिसक्यौँ र हामीले इक्जाम्पल पनि हेरिसकेका थियौँ र पनि यहाँ पनि छ। हेर्नुहोस् त, मैले राखिदिएको छु ओ, उ, यो, यु अनि उ, यिनीहरू चाहिँ हेर्नुहोस् त, गसँग गो, गसँग गु, गसँग यो ग्यो, गसँग यु ग्यु, गसँग उ ग। अघि नै भने मैले यहाँ घुसाउने ठाउँ भएकोले ओ र योलाई चाहिँ घुसाइदिएको छ है। त्यस्तै नसँग हेर्नुहोस् त, नो, नु, न्यो, न्यु, न, त्यो उच्चारण त आइहाल्छ, लेखाइ कसरी लेखेको छ भन्ने कुरा हो तपाईँले मुख्य चाहिने, जुन तपाईँले बुझ्नु भइहाल्यो है। दसँग हेर्नुहोस् त, दसँग दो, दु, द्यो, द्यु, द है। यसरी नै हामी सबै हेर्छौँ। यहाँ एउटै तपाईँले देखाउनु पर्ने चाहिँ यहाँ थियो, मैले डबलसँग अलिकति केही कुरा यहाँ हेर्नुहोस् त, यहाँ अलिकति के कुरा भन्नु छ भने यो ओ र विशेष गरी योलाई क्या है, यिनीहरूको त घुसाउने ठाउँ हुन्छ नि त, माथि घुसाउने ठाउँ छ भने घुसाउन अघि सिङ्गलमा जस्तो घुसाउन पाइएन, कमा चाहिँ यसरी बिचमा घुसाउन पाइयो। अनि यो क जस्तै चाहिँ हाम्रो त र प अनि च अनि स पनि छन् क्या, तर यिनीहरूमा चाहिँ घुसाउन पाइँदैन, यिनीहरूमा चाहिँ यत्तिकै अलगै हुनु पर्यो, तलै हुनु पर्यो क्या। तर कमा चाहिँ यसरी माथि घुसाउन पाइयो क्या है, त्यो देखाउनु पर्ने थियो अलिकति। खासै उच्चारण र लेख्ने तरिका त्यही हो, लेख्ने बेलामा ध्यान दिने त्यतिमा हो। तर हामी इपिएस पढ्नेहरूको लागि चाहिँ खासै लेखाइमा त्यस्तो ध्यान दिनु पर्दैन, तर तपाईँले लेख्न चाहनुहुन्छ भने त्यसरी लेख्नु होला है। ल हेर्नुहोस् त, कसँग ओ को, कसँग उ कु, कसँग यो क्यो, कसँग यु क्यु, कसँग उ कु, तसँग ओ तो, तसँग उ तु, तसँग यो त्यो, तसँग यु त्यु, तसँग उ तु, पसँग ओ पो, पसँग यो प्यो। मैले यो मात्रै किन गरेको भन्दाखेरि यहाँ ठ्याक्कै माथि घुसाउन सक्ने चिज हो नि त यो त, त्यही भएर त्यसलाई देखाउनको लागि मात्र त्यो गरेको है। च्यो भइहाल्यो, सो स्यो भइहाल्यो। अब यति हो, तल चाहिँ यसरी जोड्ने गरिन्छ क्या साथीहरू है। हाम्रो तल जोडिने स्वरहरू जुन पाँचवटा छ यिनीहरू तल यसरी जोडिने गर्दछ। अब तल र पछाडि जोड्ने, मैले भने नेपालीमा चाहिँ चारैतिर जोडिन्छ है। अब यिनीहरू चाहिँ डेफोमा भन्नु पर्ला, यो अरू चाहिँ होइन, चारैतिर जोडिन्छ। तर कोरियन भाषामा चाहिँ जम्मा 10वटा स्वर पनि 5वटा पछाडि जोडिन्छ, 5वटा तल जोडिन्छ, त्यति हो। जुन यहाँ समग्रमा हेरौँ त यो 5वटा चाहिँ व्यञ्जनको 19वटै व्यञ्जनको पछाडि, यो 5वटा चाहिँ 19वटै व्यञ्जनको तल। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है त, यहाँ ठिक छ, यहाँ हेर्नुहोस् त, यहाँ आधा गसँग जोड्दै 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 यहाँसम्म पुगेको छ है। पुग्नु है त, म यसलाई ए हट्दो रहेछ, ठिक छ। यहाँबाट हेर्नुहोस् त, यहाँबाट जोड्दै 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 ल ठिक छ, यहीँबाट हेर्नु ल। आ पछाडि जोड्यो, या पछाडि जोड्यो, अ पछाडि, य पछाडि, इ पछाडि, ओ यसरी तल, यो यसरी, यु उ यसरी, यु यसरी, उ यसरी, हेर्नुहोस् त, उ पनि यसरी सबै तल जोडिएको छ क्या है। यहाँबाट चाहिँ तपाईँले सबै पढ्न सक्नुहुन्छ। मैले सबैको हेर्नुहोस् त 19वटाकै यहाँ चाहिँ 19वटाको त छैन, लामो हुने भएर यहाँ 19वटा छैन होइन, यहाँ केही 4 6 7 8 10वटाको छ र डबलको पनि छ। डबल चाहिँ हामी अब डेफोमा हेर्छौँ है। यहाँ केही राखेकोलाई हेरौँ त एकचोटि, चसँग हेरौँ है त। ल चसँग सबै हेरौँ त, चा च्या य जोडिएको छ नि त, या जोडिएको छ, यहाँ चाहिँ आ जोडेर चा भइदियो, च आधा च है, यो आधा च चाहिँ यासँग जोडेर चा, यासँग जोडेर च्या, असँग जोडेर च, यसँग जोडेर च्य, इसँग जोडेर ची।
अर्थात् यो पाँचवटा सबै चाहिँ ठाडो लाइन हेर्नुहोस् त, ठाडो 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 छ नि त, लामो लाइन हो, यिनीहरू चाहिँ पछाडि जोडिन्छ क्या व्यञ्जनको। अब यताको पाँचवटा हेर्नुहोस् त, चसँग ओ चो, चसँग यो च्यो, चसँग यु चु, उ है, यु होइन उ हो, उ चाहिँ चु, चसँग यु च्यु र चसँग उ चु। अब यो पाँचवटा चाहिँ हेर्नुहोस् त तल जोडिएको छ है। यिनीहरूको चाहिँ यो तल्लो लाइन चाहिँ अलि लामो छ क्या, हेर्नुहोस् न है, यो अर्थात् तेर्सो लाइन, तल्लो भन्दा पनि तेर्सो लाइन चाहिँ लामो हुन्छ, यिनीहरू चाहिँ तल जोडिन्छ, बुझ्नुभयो है। अब यसरी नै सबै छ हेर्नुहोस् त। यो हको हेर्नु पर्दा हेर्नुहोस् त, हको हेर्नुहुन्छ है, हा, या, ह, य, हि, हो, हसँग ओ हो होइन, अनि हसँग यो ह्यो, हसँग उ हु, हसँग यु ह्यु, हसँग उ हु। यसरी चाहिँ हाम्रो 10वटा स्वरहरू यसरी जोडाइन्छ क्या, पाँचवटा पछाडि पाँचवटा तल, सिद्धो, यति हो। कोरियन भाषामा अक्षर लेख्दाखेरि ध्यान दिनै पर्ने नियम तरिका जे भने पनि यही हो। पाँचवटा जो स्वर पछाडि जोडिन्छ भने पाँचवटा तल जोडिन्छ र यो स्वरहरू, यो 10वटा स्वरहरू चाहिँ 19वटै व्यञ्जनसँग जोडेर जोड्दै लेख्दै जोड्दै लेख्दै गर्नुहोस्, अथवा लेख्दै पढ्दै लेख्दै पढ्दै गर्नुहोस् है। यसले चाहिँ तपाईँको उच्चारण पनि ठिक गर्छ, अक्षर लेखाइ पनि ठिक गर्छ। हामीलाई विशेष अक्षर उच्चारण चाहिने हो, किनभने अक्षर पढ्न सक्नु पऱ्यो नि त है, त्यही भएर। ल साथीहरू, हाम्रो यो डे 3 मा यति नै भयो। डे 4 मा हामी डबल स्वरहरूलाई जोड्छौँ। त्यसपछि हाम्रो जेरोसँग स्वरहरूले जोड्दा के हुन्छ र आधा अक्षरहरूलाई कसरी लेख्ने, हाम्रो डे 4 मा त्यो हुनेछ। र डे 5 बाट चाहिँ हाम्रो सायद दुईटा तिनवटा तिन चारवटा भिडियो बन्न सक्छ हामी उच्चारण नियम, तर उच्चारण सायद दुईटा जति गरेर हामी अगाडि बढ्छौँ, किनभने उच्चारण अलिक पछि पनि गर्नुपर्छ। त्यसैले हामी बिस्तारै उच्चारण नियमलाई पनि सुरु गर्छौँ अब हामी एउटा डेको भिडियो पछि है त। साथीहरू कस्तो लाग्छ कमेन्ट गर्नुहोला। आजले यति नै गरौँ। भिडियोप्रति केही सल्लाह सुझाव छ भने कमेन्ट हान्नुहोला है त। ल।